हामी आज निस्केपछि हामी घर पुग्छौँ कि पुग्दैनौँ भन्ने नै हामीलाई चाहिँ त्यो चिन्ता छ। हाम्रो बच्चा बच्ची बिहान स्कुल जान्छन्, बेलुका के हुने हो भन्ने चाहिँ हामीलाई चाहिँ समस्या छ। किनभने हरेक दिन त हामीले समाचार पढ्छौँ नि, आज सडक दुर्घटनामा चाहिँ 7 जना चाहिँ हामी औसतमा चाहिँ मृत्यु भइराखेको चाहिँ हाम्रो तथ्याङ्क छ। हरेक ठाउँमा हरेक दिन दुर्घटना भएको मृत्यु त हामीले दुर्घटना भएर मृत्यु भएको समाचार त सुनिराखेको छौँ। हाम्रो संसदमा पनि आकस्मिक बैठकमा धेरैभन्दा धेरै चाहिँ सडक सुरक्षामा मृत्यु भएको विषयले नै चाहिँ ठाउँ लिइराखेको छ। तर यति संवेदनशील विषयमा पनि मन्त्रालय चाहिँ गम्भीर नहुनु चाहिँ यो ठुलो यसमा चाहिँ हामीले प्रश्न गर्नुपर्ने छ। यसमा चाहिँ उहाँहरूले यसमा चाहिँ उत्तर दिनुपर्नेछ, किन अहिलेसम्म भएन? एउटा सडक सुरक्षा विधेयक बनेको 5-6 वर्ष हुँदाखेरि पनि संसदमा पेश गर्न नसक्ने, अहिले हजुरहरूले भने जस्तै जता सडक गए पनि जता पनि खाल्डाखुल्डी नै हुने, कुनै पनि सडक समयमा निर्माण नहुने। अब अघि मान्यज्यूले पनि भन्नुभयो, हामीले उहाँलाई निर्देशन पनि दियौँ, यो निर्माण व्यवसायको के हो त समस्या, यो त हजुरहरूलाई थाहा छ त।